जेनजीको आन्दोलन सेलाउन पनि पाएको छैन, जेनजीहरूले बगाएको रगतको पातछिट्टाहरू सुक्न पनि पाएको छैन। अनि फिल्म क्षेत्रमा यस्तो चिजहरू अलिकति पनि नडराइकन, पारदर्शी नभइकन गरिरहनुहुन्छ भने त हामीले के बुझ्ने यसलाई? शक्तिको दुरुपयोग गरिरहनु भएको हो नि त, त्यो त नभइदियोस् होइन। भोलिको दिनमा म जस्तो मान्छे म फिल्मै गर्दिनँ, यस्तै हुँदो रहेछ भनेर फिल्म लाइन छोडेर जाने के भन्छ त्यो एउटा बाटो सिर्जना नगरिदियोस् होइन। सबैजना, धेरैजनाले बोलिरहनु भएको छ, धेरैजना निर्देशकले बोलिरहनु भएको छ, धेरैजना मेकरहरूले बोलिरहनु भएको छ होइन। अनि सबैजनाले बोलिदिनुपर्छ, सबैजना आइदिनुपर्छ भन्ने हो। यो हामी सबैजनाको लडाइँ हो। हिमालदेखि तराईसम्म जो जो आज मेकर, आज मुभीमा एक्टर हुन्छु, राइटर हुन्छु या डिरेक्टर हुन्छु या जेसुकै टेक्निसियन हुन्छु भनेर काम गर्न आउने, सपना बोकेर आउने सबै युथहरूको लागि त तपाईँले निष्पक्ष रूपमा बाटो खोलिदिने चाहना राख्नुहुन्छ भने त प्लिज इमान्दार त भइदिनुहोस्, अरू केही नसके पनि इमान्दार त भइदिनुहोस् होइन।